आजको मेरो भिडियो चाहिँ सिम्पल भेजिटेरियन्सहरूले हेर्नुपर्ने हुन्छ साथी हो। देख्नुहुँदैछ, मैले सुबु ब्रोको भ्लग हेरेको थिएँ, उसकोमा त इस्कुस फलिरहेको रहेछ क्या, हाम्रोमा त भर्खर इस्कुसको थाङ्रा दिँदैछ हो। अब म चाहिँ इस्कुसको थाङ्रामा आएको, तर म चाहिँ इस्कुसको मुन्टा टिप्नुको लागि आएको छु। अन्त आज चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है ल, कस्तो भएछ इस्कुसको मुन्टा। मलाई त आमाले भात पका भात पका भन्दै थियो, तर आमा म भात चाहिँ पकाउँदिनँ, म सब्जीको जोगाड चाहिँ गरिदिन्छु भनेर चाहिँ इस्कुसको मुन्टा टिप्नुतिर आएको हो। अब कतिसम्म चाहिँ पलाएको रहेछ इस्कुसको मुन्टा, हेर त, त्यसको भाजेको टन्नै फलिरहेछ हो। अब टिप्नै पर्ने हुन्छ, खानु पऱ्यो नि अलिअलि त, अर्ग्यानिक हो यो चाहिँ होइन। हाम्रो गाउँ बस्तीमा बस्नु चाहिँ यतिको चाहिँ फाइदा छ है साथी हो। गाइस, म चाहिँ अब गाउँको ठिटा, गाउँमा बस्ने ठिटा भएकोले गर्दाखेरि हो, ओठमा जुङ्गा आइसक्यो, ठिटा त होइन नि। अब सब्जी त टिपेर खानै पर्ने हुन्छ मैले हो। अब यसको के हुन्छ, झोल पकाएर हुन्छ कि भुटेर हुन्छ कि, इस्कुसको मुन्टाको त म के अरे झोल पकाएर खाँदा पनि मिठो हुँदो रहेछ, सब्जी खाँदा पनि मिठै हुँदो रहेछ, भुटेर खाँदा पनि मिठै हुँदो रहेछ, के भन्नु, सबै मिठै मिठै हुन्छ हो। म चाहिँ अब टिप्दैछु हो, खाइदिनु पर्ने हुन्छ। हेर्नु, हाम्रोतिर चाहिँ यसरी यसरी पलाउँछ नि त क्या इस्कुसको मुन्टा चाहिँ, टन्नै खाने हो आज चाहिँ इस्कुसको मुन्टाको सब्जी हो। ल कति दामी भयो नि त इस्कुसको मुन्टामा सुँगुरको मासुमा पल्कियो भन्थ्यो, अब चाहिँ इस्कुसको मुन्टामा पल्कियो भन्ने है। ल यो चाहिँ सलिमा ब्रोले टिपेको इस्कुसको मुन्टा, यति भए त साग छाक पुग्छ होला, लामो लामो छ हौ। छोरीले ठ्याक ठ्याक काटेर यसलाई चाहिँ हामीले पकाउनु पर्ने स्थिति हुन्छ साथी हो। फेरि केराले पोसाउँदो रहेछ हो, के गर्नु। यो चाहिँ तलतिरको अलैँची हो, पर गाजरबारी टन्नै छ।